सरकारले सन् 2030 सम्ममा कुष्ठरोग नेपालबाट सम्पूर्ण रूपमा सधैँका लागि उन्मूलन हुने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म नयाँ फेला परेका 2472 कुष्ठरोगी मध्ये महिलाको संख्या 1042 रहेको सरकारी तथ्याङ्क छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताएका छन्। सरकार सिंगो नेपाललाई नै निरोगी नेपाल बनाउने संकल्पसहित अघि बढिरहेको बताउँदै रोग लाग्नै नदिनका लागि सन्तुलित खानपिन पनि एउटा महत्त्वपूर्ण विषय रहेको उल्लेख गरे।
हामी निरोगी नेपालको महासङ्कल्प, यो स्वास्थ्य क्षेत्रको महासङ्कल्प निरोगी नेपाल। हामी सिँगै नेपाललाई निरोगी नेपाल बनाउन चाहन्छौँ। पहिलो कुरा नेपालमा कोही पनि रोगी हुँदै नहोस्। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्राथमिकता निर्धारण गरेर कुष्ठरोगको नियन्त्रणमा लाग्न जरुरी रहेको बताएका छन्। प्राथमिकतालाई प्रभावकारी ढंगबाट निर्धारण गरेर अघि बढ्न नसकेको स्वीकार गर्दै आगामी दिनमा प्रभावकारी बन्नुपर्ने जरुरी रहेको मन्त्री पौडेलको भनाइ छ।
यो सबै पक्षलाई ख्याल गरेर हामी त्यस ढङ्गबाट अगाडि बढौँ। हाम्रो डोनर पार्टनरहरूलाई पनि हाम्रो प्राथमिकता यो हो, यसमा तपाईँहरूले सहयोग गरिदिनुपर्छ भनेर भनौँ। कार्यान्वयन गर्ने स्वास्थ्य मन्त्रालयका अथवा स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको समन्वयमा नै यसलाई अगाडि लिएर जाने हो। त्यसैले हाम्रो योजनाको खाका हामीले बनाउनुपर्छ। त्यसमा सहयोगीहरूलाई हाम्रो यो योजना हो, यसमा तपाईँहरूले सहकार्य गरिदिनुहोस् भनेर अनुरोध गर्नुपर्छ।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सरकारले कुष्ठरोग सम्बन्धी व्यापक रणनीति बनाउन जरुरी रहेको बताएका छन्। नेपालमा 14 वर्ष मुनिका नयाँ बिरामीको संख्या 136 रहेको छ। सबैभन्दा बढी कुष्ठरोगका नयाँ बिरामीहरू मधेस प्रदेशमा फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिए। मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ।
मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेस प्रदेशमा देखिएका छन्। यो कुल केसको 1/3 भन्दा बढी हो। यसैगरी दोस्रो सबैभन्दा बढी केसहरू लुम्बिनी प्रदेशमा, जहाँ कुल केसको 1/4 भन्दा बढी रोगीहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा नयाँ फेला परेका 2472 कुष्ठरोगीहरूमध्ये महिलाको सङ्ख्या 1042 रहेको छ। 14 वर्ष मुनिका नयाँ बिरामीको सङ्ख्या 136 रहेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले छाला रोगको उपचारका लागि जनशक्तिको अभाव रहेको बताएका छन्। छाला विशेषज्ञहरूको दरबन्दी पुरानै रहेको र दरबन्दी अनुसार पहिला अञ्चल अस्पतालमा मात्रै डर्माटोलोजिस्टहरूको दरबन्दी रहेको उनको भनाइ छ। सबै ठाउँमा दरबन्दी पठाउन नसकिएको उनले स्वीकार गरे।
दरबन्दी चाहिँ हाम्रो पुरानै छ हैन। दरबन्दी अनुसार पहिला चाहिँ अञ्चल अस्पतालमा मात्रै डर्मेटोलोजिस्टहरूको दरबन्दी थियो हैन, त्यो पुरानै दरबन्दी अहिले पनि कायम छ। तर अब जस्तो छात्रवृत्तिमा थोरै छन् जनशक्तिहरू, तर पठाएकै छ हैन। अब यो हुन त पठाउने स्वास्थ्य मन्त्रालयले हो, हामीबाट भन्दा पनि, तैपनि अब विभिन्न ठाउँमा पठाएको छ, तर अहिले पनि अपर्याप्त त छँदैछ, सबै ठाउँमा पठाउन सकिएको छैन।
मानिसको छालामा फुस्रो दाग देखिने र वरिपरिको भागलाई नष्ट गर्ने कुष्ठरोग समयमै पहिचान र उपचार नभए व्यक्ति अपाङ्ग हुने सम्भावना रहने चिकित्सकहरूको भनाइ छ। नेपालमा प्रत्येक वर्ष करिब 2867 वटा कुष्ठरोगका नयाँ बिरामी दर्ता हुने गरेको तथ्याङ्क छ। हाल नेपालमा करिब 2 लाखको संख्यामा कुष्ठरोगका बिरामी रहेकोमा करिब 30,000 अपाङ्गताको अवस्थामा रहेको अनुमान छ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई विश्लेषण गर्दा कुष्ठरोगको प्रकोप दर राष्ट्रिय तहमा 1 भन्दा कम 0.92% रहेको छ। तर जिल्ला तहको प्रकोप दर हेर्दा 77 जिल्ला मध्ये 18 जिल्लामा 1 भन्दा माथि, 48 जिल्लामा 1 भन्दा कम, 11 जिल्लामा कुष्ठरोगका कुनै पनि नयाँ बिरामी फेला परेका छैनन्।